एकछिन नटेक्नु त, एकछिन नटेक्नु त, एकछिन। ल ल ल लु लु हिँड्नु त। त्यसरी ल होइन, त्यसको भरोसा नगरी हिँड्नु न, भरोसा नगरी हिँड्नु, लड्दैन क्या,
ए खुट्टा धर्करिन्छ नि त, धर्करिन्छ त।
लड्दैन लड्दैन। खुट्टा ए हातले नसमाई हिँड्ने चाहिँ बानी गर्नु पऱ्यो क्या आमाले, अलिकति हातले नसमाई हिँड्दिनु त थोरै,
गर्छु नि।
ल हातले नसमाई हिँड्नु त आमा। ल ओहो हो, हिँड्नु हिँड्नु हिँड्नु।
बिस्तारै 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 हिँड्नु न, बिस्तारै। ल ल आमाले यसरी ल आज होइन शिवशक्ति मन्दिरमा चाहिँ आएर यसरी हिँड्नु भएको छ आमा। ल ल ल ल ल जय शम्भु भोलेनाथ, चाँडोभन्दा चाँडो निको पारिदिनु पऱ्यो यो आमालाई, ल एकदम छिटोभन्दा छिटो।
आशीर्वाद आशीर्वाद लाग्यो।
ल ल
छ के के भन्दै
खुट्टा छैन, हात छैन।
तर बाबाले फेरि दिनुभयो नि त, फेरि पुनः लट्ठीको सहारामा भए पनि दिनुभयो।
हजुर, बाबाले त धेरै दिनुभयो नि हौ।
होइन, लट्ठी टेक्नु पर्दैन अब यो भर्खर हो कि, अब एक महिनापछि।
किन लट्ठी टेकेर नि हिँड्नु नसक्ने हो नि त म चाहिँ।
योभन्दा अगाडि कुन कुन ठाउँ लानुभयो उपचार, जानुभयो उपचार?
कहीँ पनि गइनँ।
कहीँ जानु भएन?
डाइरेक्ट यहीँ आउनुभएको?
हजुर, डाइरेक्ट यहीँ नै।
दर्शकवृन्द नमस्कार, यहाँ फ्रेममा देख्नु भएको छ एकजना आमा हुनुहुन्छ। उहाँ विगत 15 दिन अगाडि दार्जिलिङबाट आउनुभएको थियो र आज 15 दिन पछाडि शिवशक्ति बाबाको उपचारपछि उहाँ घर जाँदै हुनुहुन्छ। उहाँको के कस्तो सुधार भयो यस विषयमा रहेर आमासँग त्यसै गरी शिवशक्ति बाबासँग कुराकानी गर्छौँ।
अहिले धेरै सुधार भएको छ।
यहाँहरूलाई नमस्कार छ दुवैजनालाई।
नमस्कार नमस्कार।
नमस्कार आमा।
नमस्कार।
तपाईँ 15 दिन अगाडि दार्जिलिङबाट आउनुभएको थियो है, खास के भयो हजुरलाई?
हजुर। ए खुट्टा हात र नचल्ने, खुट्टा र हात नचल्ने हो, सक्थिनँ त।
ए बिरामी मान्छे बस्छ त नि। ए
अहिले त लौरो टेकेर निकै हिँड्छु।
ए
तपाईँ हिँड्नै सक्नुहुन्न थियो?
हजुर, अहिले त यहाँ आएर त निकै लौरो टेकेर हिँड्ने सक्ने भएको छु।
ओहो,
जस्तो तपाईँ एउटा दार्जिलिङको मान्छे होइन, यो त नेपालभन्दा बाहिरै पऱ्यो, कसरी थाहा पाएर आउनुभयो आमा?
हजुर,
कसरी थाहा पाउनुभयो?
युट्युबमा हेरेर।
ए युट्युब हेरेर शिवशक्ति बाबा यहाँ हुनुहुन्छ, शक्तिशाली व्यक्ति हुनुहुन्छ भनेर आउनुभयो।
हजुर हजुर हजुर।
जस्तो युट्युब हेरिसके पछाडि चाहिँ के कुराले छोयो उहाँ, म पनि जानुपर्छ निको हुन्छु है भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो भन्नु त?
अब हिँड्नु नसक्ने, अब यसो अब अरूलाई हेर्दाखेरि त्यहाँनिर हेर्दाखेरि होइन, अब यसो निको भयो बाबाले गरिदिनु हुँदाखेरि अब एउटा मान्छेको विश्वास हुनु पर्यो।
हजुर,
अन्त म पनि आज जाउँ न त, लु लैजा मलाई पनि भनेर म आएको नि।
जस्तो यो सबैभन्दा पहिला कसले थाहा पाउनुभयो? हजुरले नै थाहा पाउनुभयो कि तपाईँको छोरी, नाति, बुहारी कसले थाहा पाउनु?
मेरो देवर देउरानी।
देवर देवरानीले थाहा पाउनुभयो अनि उहाँले तपाईँलाई यहाँ यस्तो यस्तो रहेछ भनेर भन्नुभयो?
हजुर हजुर। अन्त हजुर, अन्त उनीहरूले ल्याउनु भएको।
ए उनीहरूले ल्याउनु भएको।
उहाँ देउरानी कि बहिनी?
मेरो देवर देउरानीले, बहिनी देउरानी,
देउरानी?
तपाईँ देवरानी?
ए देउरानी हो।
म दिदी
अलिक बाठी हुनुहुन्छ
ए तपाईँले थाहा पाउनु भएको?
बाठी।
उहाँ, धेरै बाठी हुनुहुन्छ उहाँ चाहिँ।
अलिक उहाँ पनि बाठी नै हुनुहुँदो रहेछ
उहाँ पनि धेरै बाठे हुनुहुँदो रहेछ आमा पनि।
उहाँ पनि बाठी छ अब होइन।
हाँसिरहने क्या, हाँसिरहने क्या, बोलिरहने, खुसी
के छ के छैन भन्दै हुनुहुन्थ्यो आमाले।
हजुर,
हुने क्या।
के छ के छैन भन्दै हुनुहुन्थ्यो नि अघि, मुख छ के के भन्दै हुनुहुन्थ्यो।
खुट्टा छैन, हात छैन।
तर बाबाले फेरि दिनुभयो नि त, फेरि पुनः लट्ठीको सहारामा भए पनि दिनुभयो।
हजुर, बाबाले त धेरै दिनुभयो नि हौ।
होइन, लट्ठी टेक्नु पर्दैन अब यो भर्खर हो कि, अब एक महिनापछि।
किन लट्ठी टेकेर नि हिँड्नु नसक्ने हो नि त म चाहिँ।
योभन्दा अगाडि कुन कुन ठाउँ लानुभयो उपचार, जानुभयो उपचार?
कहीँ पनि गइनँ।
कहीँ जानु भएन?
डाइरेक्ट यहीँ आउनुभएको?
हजुर, डाइरेक्ट यहीँ नै, फर्स्ट टाइम यहीँ नै।
युट्युब हेरेर डाइरेक्ट आउनु भएको रहेछ।
हस्पिटल चाहिँ देखाएँ सिलगढी हो,
हस्पिटल, त्यही त हस्पिटल चाहिँ लानुभयो कि भएन भन्नु खोजेको।
हजुर, लालबजार सिलगढीहरू
सिलगढी देखाएँ, केही पनि भएन खै।
के भन्नु त्यहाँ अस्पतालमा?
खै भन्नु त हामी त घर अलिक भिन्न भिन्दै छ। अनि त्यो चाहिँ दबाईहरू चाहिँ खानुभयो।
के भन्यो आमा अस्पतालले? अस्पतालले के भन्नुभयो?
अस्पतालले के भन्छ, यसो यसो चेकअप गर्यो, दबाई सबाई दियो, घर फिर्ता गरिदियो।
ए ठिक छ आमा, तपाईँहरूसँग हामी एकछिनमा जोडिन्छौँ है।
ओहो,
हुन्छ।
जस्तो कुरो उहाँको ठ्याक्कै आमाको खासमा के भएको हो?
प्यारालाइसै हो, प्यारालाइसै हो, तर अलिकति त्यही हो, त्यो अलिकति जङ्गलीहरू उठाएर अलिकति गर्नुभएको रहेछ होइन। त्यो भएपछि अब आमालाई अब बिस्तारै बिस्तारै राम्रै हुन्छ। आमाको पहिल्यै जतिको चाहिँ होइन 80-90% त हुन्छ, तर एकैतालमा हुँदैन क्या यो प्यारालाइस भन्ने चिज चाहिँ।
यस्तो उहाँको आँखा अहिले फुरफुराइरहेको छ, के हो?
यो आँखा यत्तिकै हो,
अलिक कम्ती पो भयो।
यत्तिकै हो?
आँखा, यो आँखा त्यही फुरफुराउनुको अर्थ चाहिँ के भने छोरी मान्छेको दाहिने आँखा फुरफुर्यायो भने, दाहिने पाटा फुरफुर्यायो भने अलिक नराम्रो सन्देश, नराम्रो हुन्छ कि होइन। र छोरा मान्छेको चाहिँ अब दाहिने फुरफुरियो भने
रुमाल
राम्रो,
राम्रो, देब्रे फुरफुरियो भने कि झगडा हुने कि नराम्रो केही कुरा सुन्नुपर्ने, यस्तो हुन्छ कि।
तर उहाँको दाहिने फुरफुराएछ।
अब उहाँको टरो, अब उहाँलाई अब यो
यो त रोग हो कि पहिलेदेखि नै यस्तो हुन्थ्यो?
दाहिने पऱ्यो। यो हुनुभन्दा पहिलादेखि नै, यस्तो हुनुभन्दा पहिल्यैदेखिको हो।
ए अलिक कमजोर देख्नुहुन्छ कि आँखा?
यसले त अलिक मधुरै देख्छु कि, मधुरो पनि घरिको त ट्याक्कै पो देख्दिनँ।
ए
देखाएर हस्पिटल देखाएर चस्मा सस्मा पनि देख्छ,
जस्तो यो
दिएको छ अनि लाउनु भएको छैन त नि?
लाउँदिनँ, लाउनु भएको छ घरमै छ, घाँडो पो लाग्छ।
चस्मा लाउनु न, गाढो लाग्छ, राम्रो देखिन्छ होला नि त चस्मामा।
हजुर, देख्नु त देखिन्छ नि।
सजिलो भर्खरको होइन चटक
ठिक छ आमा, अब हजुरको नि
राम्रो देखिन्छ।
राम्रो देखेर के गर्नु नानी, ए खुट्टा लाग्दैन, एक ठाउँ लायो बस्यो, टुलटुल त्यो ऊ भ्यागुताले जस्तो हेऱ्यो,
साह्रै मजाले हाँस्नु हुँदो रहेछ क्या। ठिक छ, लाग्दैछ अहिले।
अहिले तपाईँको हात कतिसम्म माथि जान्छ हेरौँ त।
जाँदैन नि हात त।
त्यत्रो चलेकै छैन, यहाँ फुस्केको रहेछ कि,
यति अलिकति के हात
ए
यहाँ फुस्किन हुनाले क्या, हजुर झरेर
झरेको छ त?
झरेको छ
त्यही कारणले होला कि अब जाँदैन।
पुरै, यो झरेको भने पुरै झरेको छ क्या
कति वर्ष भयो तपाईँको?
2 वर्ष।
2 वर्ष भयो।
हजुर
त्यतिन्जेलमा तपाईँले विभिन्न अस्पताल जानुभयो होइन, खर्च त धेरै भयो होला नि।
हात त होइन, अलि त उठ्छ होला आमा, लु त एकछिन ल, लु त लु उठाउनु त, उठाउनु उठाउनु अझै उठाउनु, जोड गर्नु।
धेरै भयो नि।
त्यो उता फुस्केकोले गर्दा नि यो माथि आउनै दिँदैन, यहाँ फुस्केको छ,
हजुर
तान्नै दिएन क्या।
यहाँ झरेको छ क्या।
ठिक छ आमा, 2 वर्ष अगाडि तपाईँको यो घटना घटेछ, सुतेकै ठाउँमा भयो कि दिउँसो हिँडिरहेको बेला यस्तो भयो तपाईँलाई?
बिहान उठेर काम गर्दाखेरि, काममा जानु आँट्दाखेरि यस्तो भएको, राम्रै उठेर काम गर्दाखेरि अलिकति यहाँ दुखेको जस्तो भयो हो, त्यहाँ त्यतिकै यस्तो भएको।
जाने बेलामा त्यस्तो भयो? हजुर।
हजुरको छोराछोरी कतिजना छन्?
2जना छोरै छोरा।
छोरै छोरा कहाँ छन् अहिले?
हजुर एउटा ड्राइभर छ, एउटा उहाँ जम्मू काश्मीर छ सानो चाहिँ, एउटा ड्राइभर गर्छ सिलगढी टु गान्तोक हो
लाउरे हो?
ठिक छ।
गर्छ।
अब आमा होइन, दार्जिलिङ, इन्डिया, सिक्किमतिर नि अब धेरै तपाईँ जस्तो बिरामीहरू हुनुहुन्छ होला होइन, केही मात्रामा तपाईँ ठिक हुनुभएको छ, अझै ठिक हुन बाँकी छ। जस्तो तपाईँ जस्तो धेरै बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै नि मलाई त अलिक गर्व लागेको छ हौ लौरो टेक्नु।
तपाईँ जस्तो धेरै बिरामीहरू
हजुर
तपाईँ
सिक्किममा, इन्डियामा, आसाममा हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अरू अरू बिरामीलाई क्या, तपाईँ त ठिक हुनुहुँदैछ।
ए म त ठिक भएँ भन्छु नि, उहाँ गएर ठिक भएँ।
दिदी, आमाले एकचोटि हिन्दीमा भनिदिनु न, तपाईँको देशवासीलाई हिन्दीमा भनिदिनु त।
जान्दिनँ हौ हिन्दी बोल्नु, नेपाली ठाउँमा बसेको हिन्दी बोल्नु आउँदैन क्या।
अनि इन्डियामा बसेको होइन र हिन्दी देशमा?
हजुर आउँदैन नि त।
जस्तो अब सुन्नु न, तपाईँ निको हुनुहुँदैछ नि त, अब तपाईँ जस्तै बिरामीहरू सुतिरहेको छन् ओछ्यानमा, अब उहाँहरू चाहिँ यहाँ आउने कि नआउने?
हजुर हजुर अब भनिदिन्छु गएर म, थुप्रो छ नि बिमारी म जस्तो
हो,
यो भिडियोबाट भनिदिनु न
त,
भिडियोबाट भनिदिनु न,
इन्डियाको मान्छेलाई हिन्दीमा, एकचोटि हिन्दीमा भन्नुभयो।
थुप्रो छ थुप्रो छ, आउँदैन हौ नानी।
हिन्दी आउँदैन अब।
नेपालीमै भनिदिनु ल, नेपालीमै भनिदिनु त के उहाँहरूलाई यहाँ,
जानुहोस् म राम्रो भएर आएँ भनिदिन्छु नि, एउटा मान्छेको विश्वास हुनुपर्छ भनिदिन्छु नि मनमा चाहिँ को।
किनभने अब तपाईँ राम्रो हुनुहुँदैछ नि त होइन।
हजुर अब धेरै राम्रो भएको छु नानी म त अहिले त, लौरो एकदम हिँड्नै सक्दिनँ थिएँ म, लौरो टेकेर अहिले उहाँ पुग्छु, अन्त फिर्ता फेरि आउँछु, यहाँ बस्छु।
किनभने अब तपाईँको टोइलेटै एकै ठाउँमा हुन्थ्यो भने अहिले त आफै जान सक्नुहुन्छ नि त।
हजुर टट्टी पिसाब एकै ठाउँ।
अब के आज फर्किनु हुने तपाईँहरू?
हजुर अब दसैँ तिहार आयो भयो भने दसैँ तिहार पछाडि फेरि आउँला।
फेरि आउनुहुन्छ?
जस्तो अब मुहारमा एउटा खुसी छाइरहेछ होइन, एउटा निको
हजुर आउँछु भनेको। अन्त
जस्तो गुरुले तपाईँ सुरुमा आउँदा कति दिनमा चाहिँ निको हुन्छ भन्नुभएको थियो?
हुनुको
गुरुले
सुरुमा हेरेको
हुन्छ टाइम लाग्छ भन्नुभएको थियो।
टाइम लाग्छ भन्नुभयो,
अब मेरो छोरा।
छोरा टाइम लाग्छ भन्नुभयो, तर 15 दिनमै 13 दिनमै काम भएछ त होइन?
हजुर लागोस् न, जाति हुनु भयो भने भइहाल्यो। अन्त कति दिनमै नभई यतिको हिँड्ने भइहालेँ।
13 दिनमै काम भयो।
हजुर आज 15 दिन।
तर यहाँ धेरैजना बिरामीहरू पनि हुनुहुन्छ, कतिजनाको अब जस नमिलेर पनि होला होइन।
हजुर
सबैजनालाई के भन्नुहुन्छ यहाँ बिरामी हुने जो तपाईँलाई देखेर त अब हौसला लिन्छ होला नि त, म पनि ठिक हुन्छु भन्ने हुन्छ होला नि त, उहाँहरूलाई के भन्नुहुन्छ? जस्तो यहाँ धेरै बिरामी हुनुहुन्छ, उहाँहरू पनि निको भएको हुनुहुन्न, तपाईँहरूभन्दा अगाडि आउनु भएको छ होइन?
हजुर अब याद गर्नुहोस् होइन, विश्वास गर्नुहोस् मनभित्रबाट।
विश्वास गर्नुहोस्। ठिक छ, आज गुरु अष्टमीको दिन होइन, धेरै बिरामीहरू भट्टाभट घर गइरहनु भएको छ, कतिपय निको भएर गइरहेका छन् र कतिपय त्यत्तिकै गइरहेका छन् पछि आउने भनेर होइन।
हजुर हजुर होइन, घर अब यो दसैँमा। हजुर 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 हजुर।
के छ अब उहाँहरूलाई कसरी बिदा गर्ने?
यो कस्तो छ भने अब दसैँ भएको कारणले गर्दाखेरि दसैँमा एउटै परिवार सँगै बसेर खाँदा, मिठो मसिनो खाँदाखेरि अलिक मजा आउँछ भनेर जाने इच्छा हुनेहरूलाई चाहिँ ल है भनेर होइन, एकदम जानुहोस् होइन, बस्नेहरूलाई बस्नुहोस्, अब माछा मासु खानेले माछा मासु खानुहोस् होइन, यही भन्नु।
रोकछेक छैन यो दसैँमा?
दसैँमा रोकछेक छैन, अब रोकछेक गर्नु भएन। हिजो मेरो तर्फबाट पार्टी पनि गरिदिएँ यहाँ बिरामीहरूलाई।
ए हो, यहाँ पार्टी भयो,
बिरामीहरूलाई चाहिँ अब लोकल कुखुरा र लोकल र गिरिराजको चाहिँ हिजो व्यवस्था गरिदिएँ
लोकल कुखुरा भएछ सबैलाई
सबैलाई मन खुस बनाइदिनु भयो बिरामीहरूलाई।
होइन, खुसी बनाउनु पऱ्यो नि
खाइदिउँ हिजो,
खाइदिनु भयो,
होइन।
खाइदिउँ,
निकै डह्रो भयो होला अब त।
डह्रो भएर जानु पर्यो भने।
जस्तो तपाईँ एउटा मनको सफा देख्यौँ हामीले पनि होइन, गुरुले पनि देख्नुभयो होला त्यो कुरा। तपाईँ 12-15 दिन भयो यहाँ आउनुभएको, उहाँलाई चाहिँ कस्तो देख्नुभयो? तपाईँले चाहिँ के देख्नुभयो उहाँलाई?
अब उहाँलाई त अब एकदम के भन्नु र खै, शक्तिशाली होइन, एउटा भगवान्, अब भगवान्को रूप उहाँलाई अब के भन्नु र होइन। अब यस्तोलाई यस्तो गरिदिन्छ, भगवान्को रूपै त भगवानै सम्झिनु पऱ्यो नि, सम्झिनु पऱ्यो भने भगवानै हो।
भगवानै होइन।
तपाईँले त म हिँड्छु भनेर त माया मार्नु भएको थियो होला।
होइन, हिँड्नु सक्दिनँ होला जस्तो लागेको थियो होला,
हो त, त्यस्तै त भएको थियो त,
तर आज हेर्नुहोस्
एकदम माया मारिरहेको थियो, आ म त अब यतिको हो भनेर।
तपाईँको छोराहरूलाई थाहा छ यो तपाईँ अहिले अलिक हिँड्नु सक्नुभयो भनेर?
छ छ छ।
खबर पुगेछ छैन?
ए छैन, ऊ यसले भनिदिन्छ, हिँड्छ, डन्डा टेकेर हिँड्छ अहिले
भनिदिनु भयो उहाँको छोरालाई?
हजुर, म भिडियो कल गरेर देखाइदिन्छु नि।
त भनेर भिडियो कल गरेर पनि देखाइदिनु,
ए होइन, ए इन्डिया गएर चाहिँ देखाइदिनुहुन्छ?
होइन, यहीँबाट।
यहीँबाट भिडियो कल गरेर
यहीँबाट देखाइदिइरहनु भएको छ।
यहीँबाट देखाइदिनु भयो,
ओहो, भनेपछि छोराहरू त पुरा खुसी हुँदै होला।
खुसी होला।
के के छ, के भन्दैछन् छोराहरू?
उहाँ त घरमा त लौरो टेकेर हिँड्नु नसक्दाखेरि करा करा गर्थ्यो हो, यहाँ त अहिले त हिँड्छु नि, को नि अब के भन्नु, हिँड्नु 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 भन्छ नि,
अहिले चाहिँ हो कि अब चाहिँ कराएको छ कि छैन?
हिँडेको हिँडै गरेर भन्नुहुन्छ।
आफ्नो कोसिस गर्नु भनेर कराइरहन्छ नि नानीहरूले पनि।
जबरजस्ती हिँड्नु भन्दा नि कहीँ हिँड्नु सके नसके
बुहारीहरू चाहिँ छ कि छैन?
छ त ठुलोको ठुलो बुहारी छ, ठुलो छोराको नातिनी छ 11 वर्षको
ठुलो बुहारी अब त ए पहिले चाहिँ तपाईँलाई कसले हिँडाउँथ्यो, डोराउँथ्यो?
बुहारी, छोरा घरमा हुँदा छोराले।
ए अब त आफै हिँड्नु थाल्नुभयो।
अब त आफै लौरो टेकेर हिँड्नु सक्छु नि।
बुहारीले पनि देख्नुभयो होला नि त भिडियो कलमा, खुसी हुँदै हुनुहुन्छ होला।
हजुर देखाइदिनु भएको छ।
अब हामी पनि भिडियो छोड्दैछौँ, हाम्रो भिडियो पनि देख्नुहुन्छ।
हुन्छ
अहिले यसो हिँडेर देखाइदिनु ल अलिकति।
हुन्छ।
अलिकति यसो यसो गरेर हिँडेर देखाइदिने। अनि उहाँलाई पनि सोध्नु न, उहाँ झन् मेन मान्छे, उहाँलाई हिँडाउने डुलाउने त एकछिन
ठिक छ। अब
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो अरे?
नराखे।
मैले युट्युबबाट।
युट्युबबाट थाहा पाउनुभयो?
हजुर
नेपाल आउने आँट भयो तपाईँलाई?
हजुर।
ओहो, नेपाल यो पहिले आउनुभएको थियो कि थिएन नेपाल?
होइन, अब दिदी यस्तो हुनुभएको थियो, हामी यहाँ आएको थियौँ।
नेपालमा कोही आफन्त छ कि छैन?
छैन।
ए नेपाल कहिले आउनु भएको थिएन?
ल त्यसो भए तपाईँले हिन्दीमा सन्देश दिनु त इन्डियाको जनतालाई।
हिन्दी हामी
तपाईँ नेपाली गाउँमा बस्छ
नहीं
नेपाली बस्ती रहेछ,
होला
आता है हिंदी, नहीं आता
नेपाली बस्ती,
हिन्दी नै आता।
है।
हामी नेपाली यस्तो पहाडै छ।
नेपाली बस्तीमा भएको कारणले
ठिक छ। अब नेपालीहरू धेरै उहाँ इन्डियामा पनि हुनुहुन्छ, आसाममा हुनुहुन्छ, दार्जिलिङमा हुनुहुन्छ होइन।
पहाडै छ है।
अब के भन्न चाहनुहुन्छ त होइन? उहाँ त अब एकाएक निको हुनुभयो, उहाँ जस्तो बिरामीहरू आउन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो दिदी त अब राम्रै हुनुभयो होइन, अब राम्रोको लागि विश्वास साथ आउनु पर्यो, आओस् भन्ने चाहन्छु।
यहाँ आउनुको लागि कतिको सहज भयो तपाईँहरूलाई?
अब देखेर त हामी त आज जाउँ भोलि जाउँ अब त्यस्तो भइ नै रहेको थियो। अनि आयौँ, खुसी पनि लाग्यो। गुरुबाले एक महिनामा अब जाति हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। अब हामी बुहारी मान्छे फेरि घरमा चाडबाडको बेलामा, अनि त्यही भएर चाहिँ जाने भनेर चाहिँ अब दसैँ औँसी पछाडि चाहिँ आउने भन्ने चाहिँ आएको थियो हामी।
त्यही त, अब तपाईँ एक्लै भएर ल्याउनु भएको कि ए दुईजना भएर आउनुभयो होइन?
होइन, मेरो हस्बेन्ड। हजुर।
यो जस्तो नेपाल इन्डिया बोर्डरमा उहाँलाई लिएर आउँदाखेरि कतिको सहज असहज कस्तो भयो बोर्डरमा?
खासै त्यति उयो परेन, हामी उताबाट डाइरेक्ट पानी ट्याङ्कीसम्म आयौँ, अनि यताकै भाइहरूले ल्याइदिनु भयो, रिजर्भमा आयौँ।
रिजर्भमा आउनुभयो? ए रिजर्भमा आएपछि सहज हुँदो रहेछ। यसो बताइदिनु न, इन्डियाबाट आउने जो भक्तजनहरू छन्, शिवशक्ति बाबालाई भेट्न आउने धेरै बिरामीहरू छन्, तपाईँहरू जुन ठाउँबाट आउनुभयो कति घन्टा लाग्यो र पानी ट्याङ्की यो जुन काकडभिट्टाबाट यहाँ आइपुग्नु कति घन्टा लाग्यो?
हाम्रो घरबाट त सिलगढी आइपुग्दा सिलगढीसम्म 3 घन्टा लाग्छ। अनि त्यहाँदेखि त त्यति उयो थाहा त भएन, हामी वहाँबाट 7:30 बजी हिँडेको, यहाँ आइपुग्दा चाहिँ 3:30 भइसक्यो।
बेलुकाको 3:30 भइसक्यो दिउँसोको।
हजुर
ए जे होस् राम्रै तरिकाले आइपुग्नु भयो होइन?
हजुर, राम्रै एकदम।
काकडभिट्टाबाट रिजर्भ गरेर आएपछि यहाँ डाइरेक्ट ल्याइ पुऱ्यायो कि सोध्दै सोध्दै आउनुभयो?
हामी त खास त मैले युट्युबमा हेर्नु चाहिँ हेरेको थिएँ, तल पत्रीबाट चाहिँ यताबाट जानुपर्छ भनेर। अब हामी त त्यो युट्युबकै उयसमा चाहिँ आउँदै थियौँ, ठिकै यहाँकै भाइहरूले चाहिँ हामी अन्त जानु के अरे त्यो पत्री त हामी चिन्छौँ भन्नुभयो। अनि त्यसमै हामी आयौँ। अनि पछाडि त्यतातिर त्यता खै म त जग्गा त त्यति थाहा छैन, यता के भन्नु रहेछ यता यो खोलापारी।
लेटाङ।
ल
हजुर, त्यता आएछौँ बिर्सेर, अनि त्यहाँबाट चाहिँ सोध्दै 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 आयौँ।
ए लेटाङ पुग्नुभयो तपाईँहरू?
हजुर,
खेरुवा भन्छ।
ए
जस्तो अब तपाईँलाई के फरक लाग्यो त होइन, दार्जिलिङ बसेको तपाईँ नेपाल आउनुभएकै थिएन, आज 15 दिन भयो यहाँ बस्नुभएको, के फरक पाउनुभयो दार्जिलिङ र नेपालमा?
राम्रै लाग्यो। अब गाउँसाउँ त डुल्ने कुरा होइन, यहाँ सबै साथीहरू चिनाजाना भयो, गुरुबालाई हेर्नु पायौँ होइन, इच्छा थियो देख्नु पायौँ। अनि अब दिदी पनि त्यस्तै अवस्थाको थियो, अब कम्ती हुनुभयो, खुसी नै छौँ, खुसी साथले जाँदैछौँ।
हस्, ठिक छ। अब आमा आज जाँदै हुनुहुन्छ, एकदम भावुक पनि भइरहनु भएको छ होइन। तपाईँलाई धेरै धेरै शुभ यात्रा छ, राम्रोसँग जानु होला, दसैँ राम्रोसँग मनाउनु होला होइन।
अझ राम्रोसँग निको हुनु आमा।
पुनः फेरि दसैँ तिहार मनाइसकेर फेरि आउनु होला, अझ मजाले होइन, हात पनि चल्ने खुट्टा पनि चल्ने मजाले हिँड्ने भएर जानु होला है। ल अन्त्यमा के भन्नुहुन्छ?
सक्यो मेरो कुरा।
ए सक्यो।
सक्यो।
मलाई बोलाइरहनु मन लाग्यो तकलादेखि।
रमाइलो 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 हुनुहुन्छ नि त।
ठिक छ, एकदम रमाइलो हो क्या, एकदम मन पर्यो। ल ठिक छ गुरु, अब हामी लगभग यो कार्यक्रमको अन्त्यमा छौँ।
खै
हजुर
हामीले सोध्न छुट्याएको र तपाईँलाई भन्न मन लागेको कुरा छन् भने भनिदिनुहोस् न प्लिज।
होइन ठिकै छ, अब यस्तै हो अब होइन। बिचरा आमाको यो हात पनि बन्थ्यो, तर हात चाहिँ भाँचिएको रहेछ। यो पहिल्यै भाँचेको हो हात?
हजुर, यो हुनुभन्दा पहिल्यै भाँचेको हात चाहिँ
पहिल्यै भाँचेको घरबाटै लडेर।
हजुर ए
पछाडि चाहिँ यो प्यारालाइस भइकन चाहिँ खुन फुस्केको।
हजुर
जस्तो तपाईँलाई भेट्नको लागि होइन छिमेकी मुलुक भारतबाट पनि आइपुगे।
हजुर हजुर
अब भारतमा त अब ट्रान्सलेटर छैनन्, अब उहाँहरू त नेपाली भाषी भएर नेपालीबाट हेरेर आउनुभयो।
हजुर
जो नेपाली भाषा बुझ्दैनन् तिनीहरूलाई चाहिँ कसरी यहाँ ल्याउन सकिन्छ त, के छ तपाईँको मनमा?
हजुर। ल्याउन सकिने अब माध्यमहरू बिस्तारै अब हिन्दीबाटै होइन भन्नु पऱ्यो हामीले होइन। आप इंडियन वासी लोग कोई पैरालाइज होगा, नशा का विराम होगा तो यहाँ नेपाल शिवशक्ति बाबा का मंदिर में आइए, आप लोग का ट्रीटमेंट करके अच्छा से ठीक पार के भेजेंगे, यही बोलेंगे।
यही बोलेंगे
गुरुले जति छ त्यति जानेर बोल्नु होइन।
किनभने यो राम्रो कुरा पनि हो, किनभने अब नेपाली मात्रै बिरामी हुन्छन् भन्ने होइन नि त,
हो, अब इन्डियामा सबभन्दा बढी छ यो,
इन्डियामा धेरै छन्।
इन्डियामा।
इन्डियामा धेरै छ यो। इन्डियामा ट्रान्सलेसन भयो भने नि इन्डियाको मान्छे कति आउँछ आउँछ यहाँ। यो भाषा यो नमिलेर मात्रै हो क्या। त्यही भएर इन्डियाका जो वासी लोग है ना, उन लोग का हम बोलेंगे कोई पैरालाइज होगा तो हाथ खुट्टा नहीं हिलेगा तो उन लोग आइए ये मंदिर में, शिव शक्ति बाबा आप लोग का अच्छा करके भेजेंगे आपका घर में।
ल हस् त गुरुबा, अब दोस्रो भिडियोमा हामी फेरि भेटौँ।
हस् हस् हस्।